हजुरहरूले देखिरहनु भएको यो सुन्दर दृश्य हो श्रीवदाम। र आज हामी यहाँबाट अलिक पर घुम्न गइरहेका छौँ। तसर्थ हजुरहरूलाई भ्लगमा स्वागत जनाउँदै आजको भ्लग भने मैले फरक ढङ्गमा पस्किने कोसिस गरिरहेको छु। हेरेर आफ्नो प्रतिक्रिया जनाइदिनुहोस् होला। गन्तव्य त्यस्तो टाढो नरहेको हुनाले गर्दा हामीले पैदल यात्रा गर्ने नै निर्णय लियौँ। र उहाँ चाहिँ हुनुहुन्छ श्री हरिकान्त तान्ती र उहाँ एकदमै मिलनसार अनि रमाइलो व्यक्ति हुनुहुन्छ। त्यसर्थ यो भ्लगको अन्त्यसम्म बनिरहनुहोला उहाँको एकदमै रमाइलो कुराकानी हेर्नलाई।
यता झऱ्यो भने केही हुँदैन, खाइमा पऱ्यो भने राहुल गान्धी भन्छ नि, ओके टाटा बाई बाई। यो देख्नु हुँदैछ यो आउला ऊ सेम टु सेम
हजुर त्यस्तै रहेछ है।
र यसरी उहाँको हाँसी मजाकको कुराहरूमा आनन्द लिँदै बाटोमा देखिने सुन्दर दृश्यहरूलाई चित्रमा कैद गर्ने कोसिस गर्दै हामीले हाम्रो यात्रालाई निरन्तर अघि बढाइरह्यौँ। उसो हुँदा हामीलाई लिन भनेर आधी बाटोसम्म भाइ आउनुभएको रहेछ र उहाँ हुनुहुन्छ श्री अमरहाङ लिम्बू, र जसले हामीलाई निरन्तर यसरी अघि डोर्याइरहनु भएको छ।
यस्तो छ, त्यहाँ हामी यहाँ छौँ। हेलो अमरहाङ।
हेलो।
र अमरहाङ चाहिँ हामीलाई लिने यसरी आएर अब हामी यहाँ ल्याइपुऱ्याएको छ अमरहाङले हामीलाई। र यहाँ हामी बिसाइरहेको छौँ। अमरहाङको घर चाहिँ यहाँ पर है, त्यो डाँडाको पर अरे उसको घर चाहिँ हुँदैछ।
हजुर त्यो डाँडाको तल,
अब हामी चाहिँ उता जानेवाला छौँ। र हामी चाहिँ अहिले फिलहाल यतादेखि आएको यस्ताहरू रहेछ।
अमर यता भन्दा कहाँ निस्किनु?
हेलो।
तपाईँ खानुहोस् न नि, अनि म खानु।
र यहाँ सन्ध्याले चाहिँ यहाँदेखि तल, यहाँ तल जाने भन्दा चाहिँ यहाँ तल उफ्रेर आँट्न गरौँ होला। यहाँ तान्ती सरले बम पड्काउनु हुँदैछ।
र यसरी केही क्षण थकान मेटिएपछि ओह्राली अनि तेर्सोको बाटो गर्दै हामी फेरि आफ्नो गन्तव्यतर्फ अघि बढ्न थाल्यौँ। र यसरी अघि बढ्दै जाँदा हामीले फेरि आजको नयाँ साथीलाई पनि यहाँ भेटेका छौँ।
र हामीले यहाँ फेरि अर्को साथी भेटेको छौँ। देवानी टारको ग्राउन्ड हो,
र यस ठाउँलाई देवनी टार भनेर भनिँदो रहेछ, जो प्राकृतिक सुन्दरताले भरिएको रहेछ।
यहाँ रहेछ मिर्गा।
कैसा लगा मेरा मजाक?
हो जाऊ खुस
यता आइज न, हामी यहाँ भिडियो रिटेक हुँदैछ नि।
किन होइन, सबै ग्रुपमै हो नि, ग्रुपमै हो नि।
तपाईँ जानु त
पियो जुस हो जाऊ खुस।
र अब स्नेहा चाहिँ जुस पाएर खुस भयो। गइरहेको छ। म चाहिँ पुरा गरम भयो, थाक्यो हिँड्दा हिँड्दा हो।
जुस खाऊ हो जाऊ खुस अरे
मेरे पास जुस नहीं है तो मैं कैसे हो जाऊँ खुश।
खुस।
त्यतिकै।
र यसरी हाँसी मजाक गर्दा गर्दै फेरि हामी देवनी टारमा स्थित भ्यू पोइन्टतर्फ अघि बढ्न थाल्यौँ, जहाँबाट धेरै टाढोको अनि नजिकको सुन्दर ठाउँको दृश्यहरू देख्न पाइने रहेछ। र यो छ त्यो भ्यू पोइन्ट। र यहाँबाट भन्नुपर्दा मजुवा, खाने सिरबुङ, तामथोक अनि आरुबोटे, त्यसै गरेर यसको फेदमा छोटा सामदुङ र पारिपट्टि बेङ्गाल पनि देख्न पाइन्छ भनेर यहाँ भाइले हामीलाई जनाउनु हुँदै थियो। त्यसरी नै च्याकुङ, सोरेङ, सिङलिङ अनि छेउमा स्थित फुन्चेबुङ अनि अन्य ठाउँहरू यसरी हामीले यहाँबाट देख्न पाइने रहेछ। मात्र आजको दिनमा भने मौसम अलिक ठिक नभएकोले गर्दा त्यस्तो खासै ठाउँहरू देख्न पाइएन, तर पनि हामीले धेरै इन्जोय गरेको थियौँ यस ठाउँको। त्यसैले तपाईँहरूले पनि समय मिलाएर आएर यस ठाउँको पक्कै पनि लाभ उठाउनुहोस् होला भन्न चाहन्छु। र यसरी भ्यू पोइन्टमा केही क्षण समय बिताएपछि भाइले उहाँको घरसम्म जानलाई भनेर गाडी बोलाउनु भएछ। र यो समयमा हजुरहरूले देखिरहनु भएको यो सुन्दर चित्र हो भाइ अमरहाङको निवास स्थान।
हामी चाहिँ अमरहाङको घर आइपुग्यो। यहाँ चाहिँ अमरहाङ सेवारो। अमरहाङको घर। है कुकुर छ नि, गयो खेरोस्। घर देखाइदिउँ भने कुकुर बाटोमै रहेछ।
अमरहाङ भाइको घरमा पुगेर तातो पानी चिया पिइसकेपछि भाइले हामीलाई निकै तलसम्म घुमाउन लैजानु भएको थियो। र भन्नुपर्दा पहिला कुनै एक समय हामी यो बाटो हिँड्दा यहाँनिर रोड मात्र देवानीटारसम्म थियो, तर अहिले हालैमा देवानीटार र छोटा सामदुङलाई जोड्ने नयाँ रोड खनेको रहेछ, जसको सुन्दर अनि रमाइलो दृश्य यस्ता छन्, हेर्नुहोस्।
त्यहाँनिर घर रहेछ, त्यहाँ माथि पनि घर रहेछ, एक्लासमा देखिँदैछ। तर एकदमै हरियाली वन जङ्गलले ढाकेको एकदमै शुद्ध वातावरण खालको ठाउँ। हेर्नुहोस्, त्यहाँ माथि पनि घर रहेछ।
र यसरी घुमिसकेपछि हामी फेरि उकालोतर्फ फर्क्यौँ र गफ गर्दै गफ गर्दै हामी चाहिँ सर्टकट बाटो यसरी फर्केका थियौँ। र ठिक्कै घर आइपुग्दा भाइको दिदीले लन्च पनि रेडी गरिदिनु भएको रहेछ र त्यसो हुँदा हामीले लन्च गऱ्यौँ। त्यसपछि भाइको फ्यामिलीहरूसँग यसो गफ गरेको दृश्य। र मलाई चाहिँ आफ्नो भाषा यानि कि लिम्बू भाषामा बोल्न अलिक सजिलो लाग्छ र यहाँ पनि हाम्रो लिम्बू भाषामै बातचित भइरहेको दृश्य।
तार्दिक चाहिँ आसिनाइमा ड्युटी लाग्छ ए हजुर। र अब चाहिँ हामी यहाँदेखि लाग्न आँटेको। हुन्छ त्यही होला। मेरो होइन यामुक
आउँदै
हुन्छ ल। तान्ती सरलाई पनि बाई बाई भनिराख्यो।
बिस्तारै जानु ल।
धन्यवाद तपाईँलाई। क्यामेरा देखा हुन्छ, बाई बाई।
हामी गएको अब चाहिँ
हजुर हजुर।
सेवारो आमै नानी होइन,
अनि अब तपाईँको नानी हो?
नानी कत्रो क्युट है। के छ ल तिमी न आछिन्दा हुन्छ, बाई बाई नानी, बाई बाई। हामी अमरङको घरदेखि फर्केर अब स्नेहा र कृतिकाको घर जाँदैछौँ, अमन्तिकाको घर। र हामी रोडदेखि उकालो चढ्दैछौँ।
स्नेहा अगाडि हिँड्दैछ, त्यहाँदेखि सन्ध्या दिदी।
र अब भने हामी स्नेहा र कृतिकाको घरबाट फर्किरहेका छौँ। भनिन्छ, भविष्य निर्माणको कोसिसमा वर्तमानलाई जिउन बिर्सिनु हुँदैन र मलाई लाग्छ जीवन चाहे सङ्घर्षले घेरेको होस् वा दुःखले भरेको होस्, तर मुस्काउन कहिले बिर्सिनु हुँदैन। त्यसैले आज अहिलेको पलमा सक्दो मुस्काउने गरौँ, कारण भोलिलाई कसले नै पो देखेको छ र। बस ती मुस्कानहरूमा मित्रताको भावनाले भरेको होस्, आदर सम्मानको भावनाले भरेको होस्, अतिथि सत्कारको सद्भावनाले भरेको होस् र आफ्ना आफन्त अनि नाता सम्बन्धको भावनाले भरेको होस्। अन्त्यमा दुखीपनमा पनि सुखीपनको आभासले गुन्जिरहोस्।